42% खेलाडीहरू अथवा युवाहरू यो मन्त्रालय अन्तर्गत छ कि भर्खरको तथ्याङ्क 2078को तथ्याङ्क अनुसार 42% भन्दा बढी युवाहरू यो यस अन्तर्गत छ। हुँदाहुँदै पनि यो मन्त्रालयको बजेट हेर्दाखेरि सबभन्दा कम अथवा 20-21वटा मन्त्रालयमा 20औं स्थान हुँदा 21औं स्थानभित्र पर्ने मन्त्रालय भएको हुनाले तपाईँहरू त्यो जानकारी गराउन म चाहन्छु। त्यसपछि यो मन्त्रालय अन्तर्गत 5वटा हाम्रो एजेन्सी भनौँ या एउटा परिषदहरू छन्, त्यसको आफ्नै आफ्नै छ। जस्तै एउटा हाम्रो राष्ट्रिय खेलकुद परिषद छ, त्यसमा पनि सदस्य सचिव कार्यकारिणी प्रमुख हुन्छ, त्यसको अध्यक्षता म मात्रै गर्छु। राष्ट्रिय खेलकुद परिषद छ। त्यस्तै गरिकन राष्ट्रिय युवा परिषद छ, त्यसमा उपाध्यक्ष हुनुहुन्छ हाम्रो सुरेन्द्रजी हुनुहुन्छ, त्यो पनि कार्यकारिणी प्रमुखै हो हैन। त्यसपछि नेपाल स्काउट भन्ने एउटा संस्था छ, त्यसको पनि कार्यकारिणी भनौँ न प्रमुखै हुन्छ त्यहाँ पनि हैन। त्यस्तै गरिकन साना व्यवसाय तथा युवा स्वरोजगार कोष छ, त्यसको पनि उपाध्यक्ष र एउटा कार्यकारिणी, उपाध्यक्ष पनि कार्यकारिणी र सदस्य सचिव पनि त्यहाँ कार्यकारिणी हो, दुईजना कार्यकारिणी निर्देशक दुईजना हुनुहुन्छ त्यहाँ पनि। अलिकति अधिकारको बाँडफाँडहरू भएको छ। त्यस्तै गरिकन एउटा नेपाल एन्टी डोपिङ सेन्टर छ, यो भर्खर सुरुवात भएको छ, त्यसको त्यति राम्रो अहिले डिटेल रूपमा कार्यविधिहरू बन्न सकेको छैन। यो हामीसँग यो 5वटा जति हैन, एउटा छुट्टै एउटा फाफ्ला क्रिकेट हाम्रो विकास समिति भन्ने धनगढीको कैलालीमा छ, कैलालीको धनगढीमा छ, त्यो छुट्टै एउटा विकास समिति छ। त्यो विकास समितिको नामले एउटा भर्खर लगभग 1 वर्ष 2 वर्ष जति 79मा त्यो गठन भएको छ। एउटा कैलालीको धनगढीमा फाफ्ला क्रिकेटै सम्बन्धित त्यो बढी छ, त्यो एउटा। त्यसरी यो हामीसँग 6वटा संस्थाहरू यो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत छ। अब सबभन्दा ठुलो यसको अवस्था अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि म मन्त्रालय सम्हालेको कुराहरूमा हामीले अहिले राष्ट्रिय युवा नीति हामीले यही भाद्रभित्रमा टार्गेट थियो, असोजभित्र हामी युवा नीति हामीले अगाडि बढाएको छौँ। हाम्रो सायद भाद्रभित्र हाम्रो सम्भव थियो युवा नीति प्रकाशन गरौँ भनेर होइन, व्यापक छलफल गरेर अगाडि बढेर अहिले लास्टमा पुगेर हामी युवा नीति त्यसै राष्ट्रिय खेलकुद नीति 2072 पनि हामीले यो असोजभरिमै हाम्रो अवस्था छ। त्यस्तै गरिकन 2067को प्रतिस्थापनका लागि सरकारवालाहरूको राय सुझाव सङ्कलन गरी नयाँ नीतिहरूको मसौदा तयार भएको छ। उक्त मसौदा अर्थ मन्त्रालय, कानुन तथा संसदीय मामला मन्त्रालय राय सुझावको लागि पठाउने तयारी भइराखेको छ। अहिले आएर राष्ट्रिय खेलकुद विकास ऐन 2077को संशोधनको लागि छलफल भइराखेको छ। आगामी हप्तासम्म अर्थ मन्त्रालय, कानुन तथा न्याय संसदीय मन्त्रालयमा राय सुझावको लागि पठाउने प्रक्रियामा अगाडि जान सक्छ। पेरिस ओलम्पिक भएको ओलम्पिक खेलमा नेपालका 7 जना खेलाडीहरू सहभागी भएको छ र पारा ओलम्पिक प्रतियोगितामा 3 जना खेलाडीहरू सहभागी भएकोमा पारा ताइक्वान्डो खेलाडी पलेसा गोवर्धनले काँस्य पदक जितेर राष्ट्रिय एकता र एवं नेपालको गौरव बढाउन योगदान दिएको छ। राष्ट्रिय एकता र नेपालको गौरव बढाउन योगदान दिए बापत पलेसा गोवर्धनलाई भोलि हामी पुरस्कृत 65 लाख रुपियाँ भन्सार हामी ट्याक्स नतिरिकन हामी 65 रुपियाँ पहिलोपल्ट प्राप्त गरेको हुनाले हामीले ओलम्पिकमा पहिलो पटक पदक प्राप्त गरेको हुनाले हामीले भोलि नै हामीले उसलाई पुरस्कार 65 लाख रुपियाँ हामी प्रदान गर्दैछौँ। र मन्त्रालयको भावी योजनाहरूको विषयमा व्यापकहरू छन्, त्यसमा तपाईँहरूको मान्यजीहरूको ठुलो सहयोगको मैले आशा राखेको छु। मान्यजीहरूसित, पूर्व मन्त्रीहरूसित ठुलो आशा र भरोसा राखेको छु हैन।
जस्तै हामीले मौजूदा राष्ट्रिय नीति र राष्ट्रिय खेलकुद नीति प्रतिस्थापना गर्ने, राष्ट्रिय खेलकुद विकास ऐन र 2077 को राष्ट्रिय युवा परिषद ऐन र 2072 को संशोधन गर्ने, राष्ट्रिय गौरवका योजना मध्ये EIA सम्पन्न गरी पूर्वाधार निर्माण कार्य सुरु भइराखेको छ। त्यस्तै गरिकन कर्णाली प्रदेशका सरकारसँग सहकार्य 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र प्रथम त अब यसमा पनि विवाद छ, प्रथम भनेर पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना चाँडै हुँदैछ। सन् 2026मा जापानमा हुने एसियाली खेलकुद प्रतियोगिता लगायत अन्य अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा नेपालको पदक हासिल गर्ने गरी खेलाडीको क्षमता अभिवृद्धि गर्न पदक हासिल हुन सक्ने खेलका खेलाडीहरूलाई विशेष परीक्षणको व्यवस्था गर्ने र बजेट अहिले भएको स्वीकृति बजेट तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने भन्ने कुराहरू अगाडि हामी बढाइराखेका छौँ। र हाम्रो समस्याको रूपमा हामीसँग सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो एउटा बजेट नै हो, कार्यक्रम सञ्चालन गर्नको लागि बजेट नै हो। दोस्रो सञ्चालनको रूपमा हामीले अहिले कुनै पनि लामो समयसम्म खेलकुद पूर्वाधार निर्माण सम्पन्न हुन सकेको छैन। हाम्रो जुन अधुरा बिल्डिङहरू व्यापक रूपमा भौतिक पूर्वाधारहरू बजेटको अभावले अधुरा रङशालाहरू व्यापक रूपमा रहेको छ र खेलकुद पूर्वाधार निर्माणको लागि एउटा एकाइ गठन गर्ने वा राष्ट्रिय खेलकुद परिसरलाई व्यापक रूपमा त्यो सरलीकरण गर्नुपर्ने, त्यो खेलकुद के एउटा पूर्वाधारको जुन युनिट छ त्यसलाई व्यापक रूपमा सरलीकरण गर्नुपर्ने वार्ता देखिन्छ। जुन इन्जिनियरहरू छ त्यस किसिमको कामले हामीले खेलकुदलाई अगाडि बढाउन सके, या त हामी मन्त्रालय अन्तर्गत राख्नुपर्ने, या त त्यसलाई या त खेलकुदैभित्र पनि एउटा व्यापक रूपमा सुधार गरेर ठुलो युनिटको रूपमा विकास गर्न सकियो भने खेलकुद पूर्वाधारको लागि राम्रो हुन सकिन्छ। र दोस्रो कुरो हामीसँग अहिले ठुलो समस्याको रूपमा हाम्रो खेलकुदमा खेलाडीहरू विदेश धेरै पलायन भयो। सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो खेलाडीहरू विदेश पलायन भयो र विदेश पलायन हुनुको तिनवटा कारण उनीहरू हामीले बुझ्दा उनीहरूलाई बोलाएर कुरा गर्थे, हामीसँग जबको ग्यारेन्टी भएन सबभन्दा पहिले, र हाम्रो सरकारसँग यो जब दिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको बरु पहिले थियो, अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको जब दिने निकै नै 2077 कानुन आइसकेपछि, विकास ऐन आइसकेपछि, जुन अहिले संहिता लागू भएर जुन अहिले विकास ऐन 2077 लागू भएपछि अहिले त्यो दिनदेखि हामी एउटा पनि कुनै पनि पदहरूमा जागिर दिन सकेको छैनौँ। कुनै पनि खेलाडीलाई र कुनै पनि कामको लागि हामीले जागिर दिन, रोजगारी जागिर भन्दा पनि रोजगारी दिन सकेको छैनौँ खेलाडीहरूलाई है। त्यस कारणले हामी यो नीति पनि तपाईँहरूबाट हामी आशा राखेका छौँ। त्यो समस्या छ। अन्तर्राष्ट्रिय खेलाडीहरू उनीहरूको त्यसपछि उनीहरूको छोराछोरीहरूलाई शिक्षा र दिशामा ठुलो समस्याको रूपमा राष्ट्रलाई खेल्ने, देशको लागि खेल्ने, गौरव गर्ने, तर उसको छोराछोरीलाई रोजगारीको विषयमा अथवा उनीहरूको शिक्षा र दीक्षाको विषयमा पनि हामीले केही सोच्न सकेका छैनौँ होइन एकातिर। त्यसपछि उनीहरू बिमारी भयो भने उनीहरू बिमारी भए पनि उनीहरूलाई उपचार गर्ने कुनै व्यवस्थापन हाम्रो तर्फबाट छैन। यो हाम्रो ठुलो समस्याको रूपमा खेलकुद भएको हुनाले हाम्रा खेलाडीहरू यो कारणले पलायन भइरहेको देखिन्छ। यो कारणले उनीहरूको रोजगारी, उनीहरूको छोराछोरीहरूलाई शिक्षा र दीक्षा, साथै उनीहरूको जुन यो अर्को कुरा छ, यिनीहरूको रोजगारी, शिक्षा र स्वास्थ्यको कारणले उनीहरू विदेश पलायनहरू भइराखेको हुन्छ। यसलाई अलिकति नीतिगतै रूपमा जस्तै म तपाईँहरूलाई अन्यथा नलिनुहोला, पहिले पहिले के थियो देख्दाखेरि मैले नै एउटा पहिले कुनै टिमबाट खेल्थेँ, जागिर खान्थेँ। म 2 वर्ष जागिर भोलि खेलाडी भएर नै जागिर खाएको हो। म यहाँ पढ्न आउँदाखेरि 2 वर्ष जागिर खेलाडी भएर नै जागिर खाएको थियो। त्यतिखेर दूरसञ्चारहरूले जागिर दिन्थ्यो, वाणिज्य बैङ्कले जागिर दिन्थ्यो, होइन, टिम राख्थ्यो, होइन।
के अरे कृषि विकास बैङ्कले राख्थ्यो, विद्युत प्राधिकरणले राख्थ्यो, दूरसञ्चार वाणिज्य बैङ्कहरू, त्यस्तै आइएल जनकपुर चुरोट कारखानाले टिम राखेर जागिर दिने चलन थियो। त्यो अहिले टोटल अहिले कुनै पनि सङ्घ संस्थाले बैङ्कहरूले जागिर इन्टरप्रिनरहरूले जागिर दिने अहिले नीति छैन। त्यसले गर्दाखेरि पनि खेलाडीहरू एकातिर पलायन भएको देखिन्छ। त्यो व्यवस्था पुनः पनि मैले समिति समक्ष राख्न चाहन्छु। त्यो भयो भने केही हदसम्म खेलाडीहरूको समस्या समाधान हुन सक्छ र एउटा राष्ट्रको इतिहास कायम गर्न सकिन्छ। एउटा कुरा त्यो देखियो होइन। र अहिले प्याप्सनसँग यो उसको छोराछोरीलाई, जबकि हाम्रो शिक्षा भएको हुनाले हामीले शिक्षामा 10% छात्रवृत्ति प्राइभेट स्कुलहरू र विभिन्न सङ्घ संस्थाहरू दिइराखेको देखिन्छ, अथवा स्थानीय तहबाट हुन्छ, कहाँबाट अहिले 10% छात्रवृत्ति दिइरहेको देखिन्छ। त्यसमध्ये पनि तोकेर पनि खेलाडीहरूको 2% 3%को छोराछोरी राख्न पायो भने उसको छोराछोरी राम्रो स्कुलमा शिक्षा र दीक्षा प्राप्त गर्न सकिन्थ्यो कि भनेर एकातिर पनि यो समितिबाट एउटा छलफल अगाडि बढाउन पायो भने हामीले प्याप्सन र एन प्याप्सन एउटा कमिटी बनाएर त्यसमा हामी अगाडि बढिराखेका छौँ। एकातिर त्यतातिर छ भने अर्कोतिर मन्त्रालयहरूमा हामीसँग यही अन्तर्गत शिक्षा पनि छ, स्वास्थ्य मन्त्रालय पनि छ र के अरे सूचना र प्रविधि मन्त्रालयभित्र परेन हाम्रो। स्वास्थ्य मन्त्रालय अन्तर्गत धेरै हस्पिटलहरू छन्, धेरै हस्पिटलहरू छ। त्यहाँ राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरूको 20%, 25%, 50% एउटा कार्ड बनाएर छुट बनाउन दिन सक्नुभयो भने त्यसले पनि खेलाडीहरूलाई अलिकति स्वास्थ्यमा राम्रो हुन सक्थ्यो र अलिक विदेश प्लानबाट रोक्न सकिन्थ्यो कि भन्ने एउटा त्यो कुराहरू देखिन्छ। जस्तै शिक्षा मन्त्रालय अन्तर्गत हाम्रो के अरे टियुको त्यो महाराजगञ्जको ऊ छ, त्यहाँ पनि 20-25% 50% के दिन सकिन्छ। त्यहाँबाट पहल मैले पहल त मन्त्रीसित अगाडि बढाएको छु। यो समितिबाट पनि यो कुराहरू पहल भइदियो भने राम्रो हुन सक्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु होइन। त्यसपछि अब मैले दसौँ खेलकुदको विषयमा अलिकति तुरन्तै आउने काल भएको हुनाले अलिकति दसौँ खेलकुदको विषयमा एउटा अर्को समस्याको रूपमा यहाँ के आइराखेको छ हामीसँग समस्याको रूपमा हेर्ने हो भने राष्ट्रिय खेलकुद विकास ऐन र नियमावली अनुसार कुनै सदस्यहरूको पदावधि नसक्दै निज पदबाट हटेमा सोही पदमा नियुक्ति हुने सदस्यको पदावधि बाँकी अवधिको लागि मात्र हुने व्यवस्था अनुसार राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष र मान्य मन्त्री मनोनयन गरेको सदस्यहरूको पदवी समाप्त भएको निजहरूको सेवा अवधि समाप्त भएको सदस्यलाई जानकारी गराएको हुन्छ। तर सदस्यहरू आफै मनले जान चाहँदैन भन्ने कुराहरू व्यापक रूपमा आफै मनले उनीहरू हामीले बाध्य भएर जुन जुन सदस्यहरूको पदको लागि जति दिनको नियुक्ति गरे हुन्छ त्यति दिनको मात्रै हुन्छ नियमले, तर उहाँहरूलाई हामीले पत्र पठाए पनि आफै मनले जान नचाहिने कुराहरू गरेको देखिन्छ। हाम्रो समस्याको रूपमा अब जबरजस्ती हटाउन पनि गाह्रो हो होइन। त्यसै कारण त्यो नियम हुँदा हुँदै पनि अब यसो समस्याहरूको रूपमा हामीले देखेका छौँ होइन। दसौँ राष्ट्र खेलकुद सम्बन्धमा अहिले पूर्वाधार तयारी तीव्र रूपमा अगाडि बढिराखेको छ। हिजो र अस्ति मात्रै मैले लगातार त्यहाँका कन्ट्र्याक्टरहरूसित, सब कन्ट्र्याक्टरहरूसित छलफल गरिराखेको छौँ। सायद जहाँसम्म चाँडोभन्दा चाँडो सम्पन्न हुने, तर संहिताको कारणले त्यहाँको जबसम्म उहाँहरू हामी गर्न सक्छौँ भन्ने कुराहरू पत्र नआइकन उताबाट मन्त्रालयको मुख्यमन्त्री र खेलकुद र सहसचिव तिनैजनाको संयुक्त रूपमा पत्र नआइकन हामीले यतैबाट डिसिसन गर्दाखेरि अलिकति अप्ठ्यारो हुन सक्छ भन्ने कुराहरू त्यसलाई हामीले वेटिङ गरिरहेका छौँ। अर्को समस्याको रूपमा त्यहाँ 8वटा जिल्लामा होइन, 8वटा जिल्लामा त्यहाँ खेलकुद भइरहेछ, दसौँ राष्ट्रिय खेलकुद प्रस्ताव गरेको 10वटा हुन खोजेको 10वटा जिल्लामा। अब भौगोलिकको कारणले, बाटोघाटोको कारणले हामीले दुई तिनवटा समस्याहरू त्यहाँ देखिरहेका छौँ। उदाहरणको लागि एउटा हक्की, एउटा हुम्लामा हक्की भइराखेको छ हक्की। अब त्यो हक्कीको सङ्घले बोलाएर बुझ्दाखेरि तपाईँ गर्न सक्नु, हामी गर्नै सक्दैनौँ भनेर उहाँको जवाब छ। कारण के हो भन्दाखेरि या त हामीलाई प्रशस्त मात्रामा खर्च दिनु पर्यो, 24 आवर हामीलाई हेलिकप्टरको व्यवस्था त्यहाँ राख्नु पर्यो, किन हाम्रो त चोटपटक लाग्ने खेल हो त्यो।
चोटपटक लागेपछि तुरन्तै हस्पिटल जानको लागि हस्पिटल जानको गाडीले हुँदैन, त्यहाँ त हामीलाई हेलिकप्टरै चाहियो भनेर उहाँहरूको हामी छलफल गर्दाखेरि त्यसरी व्यवस्थापन गरेर त्यसलाई अब प्रस्ताव त्यसरी गरेको छ। त्यो कारणले पनि कति कुराहरू सार्नुपर्ने देखिन्छ कति खेलहरू। र बाटोघाटो पनि कर्णाली रोड तपाईँहरूलाई अहिले सबैले थाहा भएकै छ, कर्णाली रोडको अवस्था के छ, कति घटनाहरू भइराखेको छ कर्णाली रोडको विषयमा। त्यसै कारणले कर्णाली प्रदेशको डोल्पा जस्ता उच्च हिमाली जिल्लामा केही खेलहरू प्रतियोगिता राखिएको र सो स्थानमा खेल पूर्वाधार स्वास्थ्य उपचार व्यवस्था कमजोर रहेको देखिन्छ होइन। खेलकुद सम्बन्धी नर्म र कार्यविधि तयार काम अन्तिम चरणमा हामीले सायद यही हप्ताभरिमा कि केही दिनमै हाम्रो अर्थ मन्त्रालयमा जाँदैछ। त्यो केही दिनमै अर्थ मन्त्रालय हामी पेस गर्छौँ। बजेट भए तापनि त्यसको स्वीकृति लिनुपर्ने बाध्यता भएको हुनाले केही दिनमा अगाडि बढ थप बजेटको समेत आवश्यकता पर्ने भएको हुनाले अस्ति जाँदाखेरि प्रमुख मुख्यमन्त्रीज्यूले हामीलाई बजेट अलिकति चाहिन्छ, यहाँ अलि रोड बनाउनलाई, के गर्नलाई, खेलाडी राम्रो सुविधा दिनको लागि बाटोघाटो अलिकति जाने अप्ठ्यारो छ, त्यो भएको हुनाले रोड पनि बनाउनु भएकोलाई थप रकमको लागि पनि हामी अर्थ मन्त्रालयमा पहल भइराखेको छ। अब एकदम सबभन्दा ठुलोको रूपमा हामीले अहिले क्याबिनेटको पहिलो बैठकबाट सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा पहिलो बैठकबाट 300 दिनभित्र सम्पन्न गर्ने गरी घोषणा गरिएको पूर्वाधार, फ्लडलाइट जडान, स्कोर बोर्ड जडान, परापिट लगायत कामहरू राष्ट्रिय खेलकुद परिषद र सहरी विकास मन्त्रालयबीच हामी सहमति भई सो पूर्वाधार सहरी विकास मन्त्रालयको निर्माण सम्पन्न गर्ने गरी हस्तान्तरण हामी गर्ने निर्णय गरिसकेका छौँ। हस्तान्तरण पनि भइसकेको छ। किनभने यो के भइदियो भन्दाखेरि हामी भौतिक जुन हामीसँग क्यापेसिटी इन्जिनियरहरूको हुनुपर्ने, हरेक कुरा हुनुपर्ने, त्यो कारणले गर्दाखेरि हामी 300 दिनभित्रमा त्यो काम गर्न हामी अलिकति कमजोरी देख्यो, हाम्रै कमजोरी स्वीकार्नुपर्छ होइन। हामी काम गर्ने भन्ने भन्ने र काम गर्न नसकेपछि आफै पनि अप्ठ्यारो हुन सक्ने भएको हुनाले हामीले 300 दिनभित्र हामीले सहरी विकासलाई हामी सम्झौता गरेर पठाएको छौँ। लगभग अब उनीहरू अगाडि बढाइसकेका छन्, नजिक नजिकमा डिपिआरहरू तयारी भएर अब सायद अगाडि बढेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब अर्को दुईटा हाम्रो एउटा ठुलो राष्ट्रिय गौरवको योजनामा खेलकुदमा छ। खेलकुदमा राष्ट्रिय गौरवको योजनामा मूलपानी क्रिकेट रङ्गशाला र गिरिजाप्रसाद क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको योजनाको रूपमा योभन्दा अगाडिकै सरकारले घोषणा गरेको थियो।
ए अँ, प्रधानकुमारी बोले। ए म त उता
दुईटा राष्ट्रिय गौरव छ त, तिनवटा राष्ट्रिय गौरव योजना, एउटा त्यो चितवनको होइन बुद्ध
ए मैले त दिउँसो तपाईँहरू म सँगै हुनुहुन्छ अरे एउटा कार्यक्रम भनेर
गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला तिनवटा घोषणा भएको थियो र त्यो रङ्गशाला त नगरपालिकाको जिम्मा भएको हुनाले त्यो अब नगरपालिकाले गर्ने हो, त्यस कारणले एकातिर छ भने अहिले हाम्रो जिम्मामा दुईटा राष्ट्रिय गौरवको योजनाहरू त्यसको हाम्रो लगभग डिपिआर भइसकेको छ।
लगाएर। हजुर, कहाँबाट? ए रूपा बोले। ल ल।
डिपिआरको काम हाम्रो सिधिसकेको छ। इआई लगभग नजिक नजिक पुगेको छ, मन्त्रालयमा पेस भएको छ। अलि स्वीकृति हुन टाइम लाग्ने भएको हुनाले कति मन्त्रालयमा पुगिसकेको छ। त्यो पुग्ने बित्तिकै हामी प्रक्रियामा अगाडि त्यो इआईको आउने बित्तिकै हामी अगाडि बढ्छौँ। त्यो दुइटाको लागि सहमतिको लागि सायद अर्थ मन्त्रालय पत्रलाई सहमतिको लागि स्रोत सुनिश्चितता गर्नको लागि हामीले राष्ट्रिय योजना आयोगको बहुवर्षीय योजना बनाउनका लागि र साथै अर्थ मन्त्रालयमा हामीले परिपत्र केही दिनभित्रै हामीले त्यसलाई हामी अगाडि बढाउँदैछौँ। राष्ट्रिय गौरव योजना दुईटा छ हामीसँग, तिनवटा भए पनि एउटा पहिले नै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नगरपालिकाको जिम्मा दिएको हुनाले त्यहीँको मेयर साहब लगायत उहाँको टिमलाई अगाडि बढाइराख्नु भएको छ।
अर्को के मूलपानी र अर्को कुन? मूलपानी र अर्को कुन?
दुईटा यहाँ छ। तर अन्यहरू विषयमा अलिकति हाम्रो खेल सङ्घहरूमा विवादहरू छन्, खेल सङ्घहरूमा विवाद छन्, सङ्घहरूको विवाद ततर समिति गठनहरू भएको छ, एक आपसमा विवादहरू तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
राष्ट्रिय सुर्खेत खेल बजार राष्ट्रिय बजार किर्तिपुर
त्यसको समाधानको लागि हामी अगाडि बढाइरहेका छौँ, त्यसको समाधान गर्नको लागि हामीले बढाइरहेको छौँ।
मूलपानी त राष्ट्रिय
ओलम्पिक कमिटी र सङ्घहरूको बिचमा जति राम्रो सम्बन्ध हुनुपर्ने हो त्यो हुन सकेको छैन।
चितवन, मूलपानी अनि अर्को किर्तिपुर हो कि चितवनको चाहिँ नगरपालिकाले गर्ने अर्को कुन चाहिँ अरे?
अधिक सम्बन्ध जति नजिक हुनुपर्ने हो दुइटाको त्यति सम्बन्ध नजिक छैन। ओलम्पिक कमिटी र सङ्घहरूको बिचमा एकदम नङ र मासु जस्तो सम्बन्ध हुनुपर्नेमा त्यो सम्बन्ध छैन।
गिरिजा प्रसाद। कहाँ?
अर्कोतिर अन्तर्क्रिया पनि धेरै कमजोर छ, भेटघाट पनि कमजोर छ, मिटिङमा पनि कम आइदिने त्यसरी अलिकति देखिन्छ होइन। र राष्ट्रिय खेलकुद परिषदमा खेल कर्मचारीहरूलाई आन्तरिक बढुवा भएको हुनाले त्यसमा नियम कानुन त्यतातिर हामी अहिले आन्तरिकै बढुवा भएको हुनाले एउटा आफ्नै किसिमको नियम भएको हुनाले आन्तरिक बढुवा बिचमा निकै नै हाम्रो पूर्व मन्त्री हाम्रो दिपजी गोसाईमा आन्तरिक बढुवा भएको थियो, त्यसपछि आन्तरिक बढ्ने कुराहरू अहिले त्यतिकै भइराखेको छ। अब अहिले तत्काल नेपाल स्काउट छ हामीसँग, मैले टोटल 5वटैको अलिअलि जानकारी दिन म सिद्ध्याउँछु हजुर, अब धेरै टाइम म लिन्न। अब हाम्रो नेपाल स्काउटको समस्याको रूपमा नेपाल स्काउटको जग्गा छ, त्यो जग्गा त थुप्रै ठाउँमा हाम्रो नेपाल स्काउटको छ। त्यो जग्गाहरू कति ठाउँमा मिचेको छ, कति ठाउँमा के भएको छ, किनभने त्यो पञ्चायती व्यवस्था टाइममा जग्गाहरू प्रत्येक जिल्लाहरूमा प्रत्येक ठाउँमा नेपाल स्काउट थियो, नेपाल स्काउटको थियो। कति ठाउँमा मिचेको छ, कति ठाउँमा लाल पूर्जा छैन, कति ठाउँमा जग्गा छ तर लाल पूर्जा देखिरहेको छैन। त्यो हामीले त्यसरी हेर्दाखेरि त्यसरी देखिन्छ। र सबैभन्दा ठुलो जग्गाको रूपमा हामीसँग लेन्चोरको जग्गा छ होइन, लेन्चोरको जग्गा छ। त्यो जग्गामा अलिकति विवाद छ। विवाद अब उसले टेन्डर लिएको सिधिसकेको डेट हो, डेट सिधिसकेको छ, उहाँले ह्यान्डओभर गरिसकेको छ। तपाईँहरू आफ्नो आफ्नो अगाडि बढाउनु भन्ने कुराहरू भनिसक्नु भएको छ, अगाडि बढाउनुहोस्। तर अदालतमा मुद्दा भएको हुनाले अलिकति रोकिरहेको कारणले, अदालतमा मुद्दा परेको हुनाले त्यो रोकिरहेको कारण त्यही हो होइन। त्यस कारणले अदालतको मुद्दा होइन उहाँले लिखित रूपमै दिइसकेको छ, तपाईँहरू आफ्नो जग्गाको कामकाज अगाडि बढाउनुहोस्। तर अदालतको कारणले हामीले अगाडि बढाउन सकेको छैन त्यो जग्गाको विषयमा। त्यही पनि हामी पहल अगाडि बढाइराखेका छौँ। त्यसलाई कसरी र अहिले यसको गतिविधि हामी तीव्र रूपमा हामी अगाडि बढाएको छौँ। युवा तथा साना व्यावसायिक रोजगारी कोष छ एउटा। अब त्यो कोषको विषयमा तपाईँहरूलाई थाहै छ। त्यो कोष हामीले युवाहरूलाई रोजगारी दिनको लागि त्यो कोषमा सुरुवात 4 अरबबाट सुरुवात भएको त्यो कोष हो। हामी बैङ्कहरूबाट लोन लिएर त्यो कोष अगाडि बढाएको हो। अहिले त्यो कोषमा 3 अर्ब चान्चुन हाम्रो लगभग 3.75 अरब रुपियाँ लगानी भएको छ त्यो कोषबाट होइन। र कति पैसाहरू तपाईँहरूसित हामीसँग अहिले अब केही दिनपछि फेरि लगानी हुन सक्छ त्यो कोषबाट। र केही समस्याहरूको रूपमा सहकारीबाट लगानी भएको त्यो कोषबाट गएको थियो पहिले सहकारीबाट डेट सहकारीले पैसा टाइममा तिर्न नसकेर अहिले धेरै पैसाहरू 50 करोड जति कति छ हाम्रो 61 करोड रुपियाँ हाम्रो त्यसमा अहिले उठाउन बाँकी छ। त्यो डेट सिधिसकेको सहकारीहरूबाट। तर पैसा त्यसको कहिले पनि नबुझ्ने ढिलो मात्रै हो, किन सरकारले जिम्मा लिएको उसको सम्पत्ति हरेक किन हामी रोकेर राखेको हुनाले पैसा त हामी जसरी पनि उठ्छ, तर त्यो के हो कि हामी लगानी गर्ने कामहरू अलिकति अप्ठ्यारो टाइममा उठ्न सकेन भने त्यो लगानी गर्न गाह्रो हुन्छ। किन सहकारीले सम्पूर्ण जिम्मा लिएको हुनाले त्यसलाई अलिकति कार्यविधि चेन्ज गरेर हामीले बैङ्क मार्फतबाट मात्रै गर्ने कि अब सहकारीको हालत सबैलाई थाहा भएको छ। अहिले चर्चा परिचर्चा सहकारीको व्यापक आएको हुनाले अब पुरानो दिइसकेको कुरा लास्टमा अब सहकारीबाट नजानेको भने हाम्रो छोटो त्यसमा छलफल भयो, त्यो सहकारीबाट नगइकन अब लघु बिचबाट जाने या त बैङ्क प्रत्येक स्थानीय तहमा बैङ्क छ, बैङ्क मार्फत जाने कि भने छलफल अगाडि बढाएको छौँ होइन। त्यो कोषबाट अनि कति त्यो छ त्यो समस्या त्यो कोषमा होइन। अब एन्टी डोपिङ त भर्खरै भएको हुनाले विश्व एन्टी डोपिङ वडाको र नेपालको बिचमा सम्झौता भएको छैन, अहिले सुनिश्चित भएको छैन। भर्खर यसैपालि गठन भएको हुनाले खेलाडीहरूलाई यसैपालि हाम्रा वेट लिफ्टिङ कि के खेलाडी होइन, वेट लिफ्टिङ खेलाडीहरूलाई डोपिङमा परेको छ नेपालमै होइन। त्यस कारणले यसको आवश्यकता र महसुस भएरै अहिले भर्खर यसैपालिको बजेटमा हाम्रो यो नाडाको आएको हो। र एउटा युवा परिषद छ, युवा परिषदको कामहरू तपाईँहरूलाई थाहै छ। युवा परिषद हाम्रो अहिले गठन भइराखेको छ, युवा परिषदहरू छ।
यी कुराहरू छोटकरीमा मैले जानकारी यो मन्त्रालय अन्तर्गत। मैले अहिलेसम्मको अध्ययनमा लगभग 80% को जानकारी मलाई धेरै कुराहरू राखेको हुनाले अलिकति हाम्रा अन्य साथीहरू बाँकी रहेको कुराहरू क्लियर नभएको कुराहरू उहाँहरू पनि राख्दिनँ मैले। र टाइम पनि अलिकति म 3 बजे सामान्य प्रधानमन्त्री कहाँ सही छाप गर्नु पनि छ आज, सही छाप बुझिहाल्नुभयो
दुई महिनाको
होइन। त्यो भएको हुनाले त्यो पनि फेरि मन्त्रालय पनि साथीहरू आइसक्नु भएको छ। मैले दुई तिनवटा कुराहरू निकै नै जल्दा बल्दा समस्याहरू उठेको विषयमा, यो सङ्गिना वैद्यको विषयमा सदस्य सचिवले बताउन सक्नुहुन्छ यो विषयमा मलाई पनि थाहा छ, त्यही पनि उनको क्षेत्र भएको हुनाले मैले उहाँलाई जानकारी मैले दिन चाहेँ। त्यसपछि होइन, मलाई सबै थाहा हुँदा हुँदै पनि मैले किन उहाँको क्षेत्रभित्र बढी परेको हुनाले उहाँले मैले यो कुरा राख्ने आग्रह गरेँ होइन। त्यसपछि खेलकुदको तयारी सम्बन्धमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, धेरै कुराहरू आइसकेको छ। खेलकुदलाई मैले कर्णाली प्रदेशका मुख्यमन्त्री र खेलकुद मन्त्री र अहिलेको सदस्य सचिवलाई मैले धन्यवाद दिनुपर्छ। उहाँहरू निकै नै तद्राका साथ अगाडि बढिराखेको छ। तयारीको लगभग हिजो मात्रै म सम्पर्क गरेको थिएँ सबैसँग, तयारीको लास्टमा पुगेको छ। हामी पनि यता मन्त्रालय तर्फबाट व्यापक रूपमा सबै कुराहरू अगाडि बढिसकेका छ। एउटा समस्याको रूपमा हामीले मात्रै परिषदको बैठक बस्न सकेका छैन। हामीले त्यहाँ होटलहरूको व्यवस्थापन, खेलाडीहरूको व्यवस्थापनमा 1000 भन्दा बढी क्यापेसिटी नभएको हुनाले त्यसको लागि हामी भौतिक पूर्वाधार तयारी गर्नुपर्ने अवस्था, बसोबासको लागि खुवाउनलाई त हामी टेन्ट राखेर विभिन्न चिज राखेर खुवाउन सक्छौँ, अस्थायी बनाउनको लागि पनि केही टाइम लागेको हुनाले यसमा हामीले अर्थ मन्त्रालयसित चाँडोभन्दा चाँडो पैसा मागेर र केन्द्रले पनि उताबाट पनि पैसा माग गरेको हुनाले त्यसमा हाम्रो बजेट प्रक्रिया अगाडि बढेको हुनाले त्यो मात्रै अब समस्या देखाएको छौँ। जस्तै आर्मीको पनि राख्ने व्यवस्थापन छैन, आर्मीले उसको भौतिक पूर्वाधार कहाँ छ त नेपालगञ्जमा छ। पुलिसलाई पनि हामीले छलफल गरिसक्यो, उहाँको भौतिक पूर्वाधार कहाँ छ त नेपालगञ्जमा रहेछ। त्यस्तै सशक्त पनि सबैको भौतिक पूर्वाधार राख्ने काम नेपालगञ्जमा रहेछ। यसमा उनीहरू आफ्नो पहिले चलन के थियो कि आर्मी र पुलिस र सशस्त्रको त्यही राख्ने चलन थियो, आफ्नो खेलाडीलाई कम्तीमा आर्मी पुलिसमै राख्ने। तर उनीहरूको पनि नयाँ भएको हुनाले भौतिक पूर्वाधार आएको छ, उहाँहरूले मन्त्रीलाई भनेर तयारी गर्न लगाइसकेका छौँ, उहाँहरूलाई आफ्नै पैसा पनि गर्नुहोस् भनेर हामीले लगाइसकेका छौँ। अब मात्रै हामीले 7वटा प्रदेश र एनआरएको खेलाडीहरूलाई राख्ने व्यवस्थापन लगभग तयारी भएपछि हाम्रो चाँडै दसैँ अगाडि नै हाम्रो सबै खरिद आदेश अग्रम बग्रम काम अगाडि बढाउन तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, र त्यसपछि खेलकुदको वर्गीकरण होइन, खेलकुदको वर्गीकरण हामीलाई सोचेका छौँ अब, किनभने हाम्रो लगानी थुप्रै खेलमा भयो, हाम्रो क्यापेसिटी नहुँदा हुँदै पनि तपाईँहरूले यसपालिको बजेट तपाईँहरू, म तपाईँ समितिलाई आग्रह गर्न चाहन्छु, हाम्रो मन्त्रीजी गइसक्नु भएको छ, हामीले सोचे अनुसार खर्च गर्न सक्दैनौँ पुनः है, होइन होइन, हामी अहिले पनि तपाईँको अगाडि खर्च गर्न हामी सक्दैनौँ।
बस्नु त बाँकेमा पनि खेल्न नराखे पनि हुन्छ, खेल्न जाँदा भइहाल्यो नि त। जानुभएछ भने आउनुहुन्छ।
जुन क्यापेसिटी भन्नुभयो नि हामी खर्च गर्न तपाईँको अगाडि बताउँछौँ। हामीले जुन किसिमको खेलको वर्गीकरण गरेका छौँ, जुन कि हाम्रो देशमा हुनै नसक्ने खेलको लागि पनि पैसा छुट्याएको छ र कार्यक्रम अगाडि बढाएको छ। त्यो खेललाई हामी कसरी खर्च गर्ने र कसरी अगाडि बढाउने भन्ने कुराहरू हामी ठुलो समस्याको रूपमा आइरहेको छ होइन। पैसा स्थानीय तहको काटेको छ। जस्तै हामीले राष्ट्रपतिको खेलको पैसा दिएको थियो गाउँ नगर स्थानीय तहमा, यसपालि 1 रुपियाँ पनि छैन। राष्ट्रपति कप हामी गर्छौँ, केन्द्रमा पैसा छ, स्थानीय तहमा आफ्नै नगरपालिकाले बल बुताले गर्यो भने के मन लाग्यो भने भाग लिन्छ, मन लाग्यो भने लिँदैन भाग भने यस्तो अवस्था छ। त्यसकारण यतातिर हाम्रो ग्रासरुटमा पैसा जाने ठाउँमा हाम्रो 1 रुपियाँ पनि छैन। त्यसकारण तपाईँलाई आग्रह गर्न चाहन्छु। अब नारायणी रङशालाको आवासमा खर्बौँ रुपियाँको कार्यक्रम त्यहाँ छ। हामीले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामीले कतारसित हाम्रो एमओयु भइसकेका छ, कतारको हामी चाँडोभन्दा चाँडो सम्झौता गर्ने प्रयास गरिरहेको। नारायणी रङशाला एक्चुअल नारायणी रङशालालाई कतारकोलाई कुनै शर्तमा त्यसमा हामी बाँकी राख्दैनौँ र 11औं खेलकुद मधेसमा हुन्छ, त्यसको तयारीको लागि अहिले यो बजेटमा 1 रुपियाँ पनि छैन। जतिखेर हामी खेलकुद घोषणा गर्छौँ त्यतिखेर बजेटको खोज तलास गर्छौँ, अनि कहाँबाट हाम्रो भौतिक पूर्वाधार तयारी हुन्छ। त्यस कारणले एकातिर पनि 11को लागि पनि हामीले तयारीको लागि र अहिले जनकपुरले आफ्नै लगानीमा आफ्नै कुरामा अहिले इन्डिया सरकारले व्यापक रूपमा लगानी गरेको छ, डिपिआर सिपिआर तयारी गरिसकेका छ, उहाँहरू अब तयारी अगाडि बढाइरहेको छ आफ्नै लगानीमा जनकपुर प्रदेश। म कर्णाली प्रदेशलाई किन धन्यवाद दिन चाहे भन्दा उसको आफ्नै 1 अर्ब 60 करोड रुपियाँ लगानी गरेको छ, सङ्घको 1 रुपियाँ गएको छैन। त्यसकारण म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, खेलकुदमा त्यति लगानी गरेको छ र हामीबाट 60 करोड रुपियाँ बाँकी छ। अब धेरै कुराहरू, बेरोजगारी कुराहरू, यो आवश्यक कुराहरू, हाम्रो थेवा मान्यज्यूले पैसा छैन, उहाँले पैसै छैन, पैसा तपाईँले ल्याउनुहुन्छ भने म टिप्ने उठाएर पठाइदिन्छु अर्थ मन्त्रालयमा, म त पछि आएको हो। सहसचिवले के गर्न सकिन्छ, के चेन्ज गर्न सकिन्छ, सहसचिवले बारम्बार अर्थ के अरे हाम्रो सचिवज्यूलाई बारम्बार हाम्रो साथीहरूलाई पैसा माग गरिरहेछ, कार्यक्रम मागिरहेछ, केही चेन्ज गर्न सकिन्छ भन्नु, कुनै पनि चेन्ज गर्न सक्दैन भनेर उहाँहरूको जवाब आइरहेको छ। अहिलेसम्मको रिपोर्ट अनुसार हामी चेन्ज, तर हाम्रो पैसा पनि खर्च पनि हुँदैन, त्यो पनि तपाईँहरूलाई जान्नु। र जस्तै स्पोर्ट स्कुलको कन्सेप्टहरू हामी ल्याएका छौँ, बजेट नभएपछि आगामी बजेटमा त्यो स्पोर्ट स्कुलको रूपमा हामी सातैवटा प्रदेशमा हामीले दुई दुईवटा छान्न सक्यो भने विद्यालयहरू दुईवटा दुईवटा विद्यालय छान्न सक्यो भने हामी स्पोर्ट स्कुलको प्रक्रिया बढाउन सक्छौँ। अब म सबभन्दा पहिले तपाईँहरूको धेरै कुराहरू आइसकेको छ। एउटा सबभन्दा ठुलोको रूपमा हाम्रो वैदिकजीको रूपमा, अर्को रङशालाको विषयमा जुन किसिमको विदेशी खेलाडीलाई हामी राम्रो भनेर गएको छैन, त्यो कुरामा हामी सोच्दैछौँ, परिवर्तन गर्दैछौँ। खेलकुद नेपाल फुटबल सङ्घले त्यसको लागि मलाई ह्यान्डओभर गरिदिनुहोस्। हामीले 5 करोड रुपियाँ बजेट छुट्याइसकेका छौँ, खालि ग्रास रुटको लागि 4.5 करोड रुपियाँ बजेट छुट्याइसकेका छौँ। हामीले ह्यान्डओभर गरिदिनु भयो भने हामी 5 महिनाभित्रमा अन्तर्राष्ट्रिय स्तरको त्यहाँ बनाउन सक्छौँ भन्ने उहाँहरूले मलाई बारम्बार गरिरहेको छ। बजेट छुट्याइसक्नु भएको छ, हामी सदस्य सचिवसित हामी छलफल अगाडि बढाइरहेको छौँ। त्यो उहाँको ह्यान्डओभर गर्यो भने पानी परेको जुन अन्तर्राष्ट्रिय रङशाला जसरी हुन्छ त्यो तरिकाले तयारी गर्न सक्छ। हामीसँग बजेट पनि छैन, त्यो सुधार गर्ने अहिले तत्कालै बजेट पनि छैन। उहाँले ह्यान्डओभर अथवा दिन सकियो भने त्यो कुराहरू अगाडि बढ्न सक्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र स्कुल हामीले सहरमा मात्रै होइन, खेलाडीहरू गाउँघरमा पनि धेरै प्रतिभा खेलाडीहरू हुन्छ, त्यसको लागि राष्ट्रपति कप हुन्छ, त्यो गाउँघरबाटै आउने हो राष्ट्रपति कपमा। त्यसपछि एउटा हाम्रो 15 वर्षको मुनिको एउटा खेल हुँदैछ, त्यसमा पनि गाउँघरकैबाट स्थानीय तहबाटै आउने भएको हुनाले यो कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। र फ्युचरको योजना मैले व्यापक रूपमा बनाएको छु, अब त्यो तपाईँहरूसँग पछि छलफल टाइम नभएको हुनाले पछि छलफल गरौँला त्यो विषयमा। हामी कसरी अर्को वर्षमा जाने भन्ने कुराहरू, त्यो खेलाडीहरूको विषयमा नीतिगत चेन्ज। र मैले अन्तमा मेरो तर्फबाट तपाईँहरूसित मेरो सभापतिले अलिअलि छलफल गरेको थिएँ, आउने बजेटमा केही गर्नै पर्दैन तपाईँहरूको खेलाडीको लागि। जहिले पहिले पहिले के थियो कि जस्तै हाम्रो पेट्रोलमा केही भौतिक पूर्वाधारको लागि बजेट छुटी केही ट्याक्स लागेको हुन्छ। त्यस्तै गरिकन सामाजिक सुरक्षा कोषको लागि हामीले 1% ट्याक्स ल्याएको थियौँ पहिले, अहिले पनि लिइरहेछौँ। प्रत्येक व्यक्तिले चाहे ज्यालादारीमा काम गर्ने होस्, करारमा काम गर्ने होस्, पिउन होस्, पाले होस्, सबैले 1% हामी ट्याक्स, त्यसको अहिले खर्बौँ रुपियाँ जम्मा भएको छ सामाजिक कोषमा। त्यस्तै गरिकन अहिले नेपालमा सबभन्दा राम्रो के छ कि सुर्तीजन्य पदार्थहरूको अहिले सबभन्दा नेपालमा कम ट्याक्स छ। दक्षिण एसियालीमा त सबभन्दा कम छँदैछ, विश्वमा सबभन्दा कम ट्याक्स भनेको सुर्तीजन्य पदार्थमा छ। त्यसमा हामीले खेलाडीहरूको लागि केही रकमको लागि ट्याक्स लगाइदिनु भयो भने त्यो ट्याक्स डाइरेक्टै खेलकुद परिषद अथवा खेलकुद मन्त्रालय आयो भने हामी त्यसको अरूसित पैसा पनि माग्नु परेन, त्यसैबाट पनि हाम्रो अर्बौँ अर्बौँ रुपियाँहरू जम्मा हुन सक्छ। त्यो व्यवस्था गर्न सक्यो भने र त्यसको हाम्रो यो र यो हाम्रो पूर्व मन्त्रीज्यूले व्यापक रूपमा यो कानुनको रूपमा मैले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा राखिसकेका छु। उहाँ पोजिटिभ हुँदा हुँदै पनि यो किन घोषणा हुन सकेका छैन यो आवासीयको लागि होइन। आज पनि हामी केही उहाँको अगाडि जान खोजेको 3 बजे मिटिङभन्दा पनि उहाँको कुरामा दुईवटा कुरा आइराखेको छ। आज बिहानै हामीले फुटबल सङ्घलाई हामीलाई खर्बौँ रुपियाँ छुट्याएको छु। अन्तर्राष्ट्रिय फिफाले र एफएफसीले करोडौँ रुपियाँ हामीले अर्बौँ रुपियाँ हामीले डोनेसन दिइराखेको छ। हामीसँग अन्तर्राष्ट्रिय रङ्गशाला छैन, हामी चाँडोभन्दा चाँडो जग्गा खोजिदिनु पर्यो भनेर प्रधानमन्त्री कहाँ पनि ज्ञापन पत्र गएको छ, हामी कहाँ पनि आएको छ। अहिले आज मात्रै हामीले यो जहाँ हाम्रो यो मल बनाउने पोखरी छ त्यो भिजिट गरेर त्यो ठाउँमा भयो भने अन्तर्राष्ट्रिय फुटबलको मैदान पनि हुनसक्छ, तपाईँलाई त्यो जानकारी पनि गराएँ। र बाँकी कुराहरू बिमाहरूको हाम्रो रेगुलर बिमा होइन। फेरि एउटा कुरा हामीले रेगुलर जुन खेलाडीलाई हाम्रो राष्ट्रको खेल्छ त्यसलाई रेगुलर बिमा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। खेल्ने समयसम्म मात्रै बिमा हुन्छ, त्यसलाई हामीले खेलाडीको हुँदैन। जुन समयमा जस्तै हाम्रो 15 दिन गेम हुन्छ भने 15 दिनको बिमा हुन्छ, 7 दिन गेम हुन्छ भने 7 दिनको। जब त्यो खेलाडी भइसक्यो खेलाडीले सधैँलाई बिमा गरिदिनु पर्यो कि खेलुन्जेलसम्म उसले राष्ट्रिय अन्तर्राष्ट्रिय सधैँलाई बिमा गर्यो भने राम्रो हुनसक्छ।